तुल्साले आफूलाई राइट साबित गरी भने नि मैले टिकटकबाट सन्यासी लिन्छु ल, भयो नि त।
भयो, राइट साबित गरी भने नि त्यो अब धेरै ठुलो मान्छे जे पनि गरिदिन सक्छ, उल्टो सुल्टो जाने मान्छे, तर हामी तपाईँको साथ किन छोड्नु?
के गर्छ के गर्यो भरत? त्यसो सुन्नु न, भरतसँग त्यसको रिलेसन छैन भन्ने कुरा त्यसले साबित गरोस् न है।
त्यो त सक्दिनँ, त्यो त म त्यसले गरी भने नि मान्दिनँ दिदी। हेर्नु, त्यसले ल्याइ भने नि किनेर ल्याउँछु अब मान्छेहरू।
अनि मैले अर्को कुरा, मेरो मम्मीको कताको परिवारको होला, त्यो पीडित पक्षलाई लिएर आइज, म दिन्छु न्याय। ओए ठुटी लिएर आइज, म दिन्छु न्याय तँलाई। कहाँ चाहियो न्याय? कमेन्ट गर्दैन, मेरो उसमा कमेन्ट गर।
पर्सनल पर्सनल कुरालाई लिएर आफ्नो फ्यामिलीलाई छोएर बेकार है तनाव।
अनि मै दिन्छु क्या न्याय, कसलाई चाहियो न्याय त? मलाई लिएर आइज न ठुटी। यत्रो मेरो बारेमा इन्भेस्टिगेसन गर्दा अलिकति तलमाथि गडबड भएछ। सेनालाई यहाँ पोस्ट गर्न मात्र खटाउने होइन, के अरे ऊ इन्भेस्टिगेसनै घटाउनु पर्छ ठुटी।
म भने रिस उठ्ने, केही नबोलौँ केही नबोलौँ भन्यो, बोल्न बाध्य पार्ने के। ल होइन, ठिकै छ, गल्ती आफ्नो छ, अलिकति झुकेर अब यो कुरालाई इन्ड गर्नु त कहाँ छ कहाँ छ, अझै बढा छ अझै बढा छ, ठुलो कुरो गर्दै हिँड्ने भनेको। ती तीनवटा बच्चा त्यो
यो पालि जरा उखालिरहेछ होइन, हुन त उसले गल्ती स्वीकार्दिन थाहा छ, गल्ती हामीले त प्रमाणित गर्नु
स्वीकार्न त स्वीकार्दिनँ दिदी। हेर्नु, यसले उल्टो सुल्टो खेलेर पनि गल्ती स्वीकारी भने त के र, ल स्वीकार्दै स्वीकार्दिनँ। त्यही पनि अर्काको अब बिचरा त्यो भरते बिचरा नै हुने छ, त्यसलाई एकदम राम्रो, यो भरते भन्नेलाई त धेरै राम्रो हुँदैछ के।
होइन।
अब त्यो गयो, त्यसको सबै करियर सरियर सबै नै गयो भने नि भयो। अब जान्छ कहाँ, इन्डिया जान्छ, त्यसपछि त्यही रबिनालाई बिन्ती माग्दै बस्छ, त्यो छोडिदिइहाल्छ। अब यत्रो काण्ड भएपछि बुढा भनेर अगाडि ल्याउने कसरी,
त्यही त नि, यता बच्चाहरू
बिहे कसरी गर्नु, ग्ल्याफिन भनेर के देखाउनु?
एउटा गीत बजाउ, एउटा सानो एउटा क्लिप बजाउँछु है म, भनेको क्लिप भनेर त्यस्तो केही होइन,
हुन्छ हुन्छ,
हे भगवान्, कस्तो प्राउड लाग्थ्यो कुनै टाइम है, कस्तो मेहनत गर्ने लेडिज जस्तो लाग्थ्यो।
रमाइलो।
अब हेर यस्तो रहेछ र पो काण्ड।
कुरा नगर्नु, म कस्तो मान्छेको फ्यान भएर बसिरहेको छु भनेर
भन्दामा मान्नु पर्दैन, भाइ भाइको घर गर्न हुँदैन, भरि डल्लै छ नक्कलीको
उनीहरू कान्छा
यो भरतेलाई सुनाउनु पर्थ्यो
कोही भन्दामा मान्नु पर्दैन, भाइ भाइको घर गर्न हुँदैन, भरिभरि डल्लै
गीत।
नक्कलीको कोही नजाने।
डेडिकेट भरत, यो गीतको डेडिकेट भरत है, भरतलाई डेडिकेट गरे,
हो हजुर,
अब यो गीत भाइरल हुन्छ है, यो गीत भाइरल हुन्छ, हेरिराख है। यो गीतमा टिकटक बनाउँछन् सबैले।
यही गीत नबजाउने हो सब।
यो गीत चाहिँ डेडिकेट गरे भाइ भरतलाई।
मैले पहिलो दिन पनि सायद मेरो पहिलो भिडियो हेर्नु होला, मलाई छोइस र पोक गरिस् भने त गइसे भनेको थिएँ मैले त्यतिखेर होइन। मलाई बिचमा हावातालमा त्यसको सपोर्टर भनेर मलाई कति गर्नुभयो होइन।
अब हामीले त कहीँ सपोर्ट के कुनै केही कुरामा लेखेर हाले नि छैन, ओहो तुलसा यस्तो तुलसा उस्तो होइन, आफ्नो मनमा चाहिँ लाग्थ्यो कि ओहो यो त यस्तो रहेछ भने, यति हुँदा नि तुलसाको सपोर्ट हो यो भनेर लगाइदिन्छन् मान्छेहरू, मनकै कुरा पढिदिँदो रहेछन् यहाँ सोसियल मिडियाको मान्छेहरू।
म यस्तो रेस्पेक्टिभ वेमा गइरहेको थिएँ कि मैले सबै गाली,
होइन, रङ हुनुहुन्छ हजुरहरू सबैजना, गलत हो। हामी त, म त फलो पनि गरेको छैन।
मैले नि आजसम्म गरेकै छैन के, फलो त कहिले पनि गरेको छैन मैले,
नमस्ते सबैजनालाई।
कुनै कुनै भिडियोमा कमेन्ट छोडे होला त्यो बेग्लै कुरा है, एकदम रेस्पेक्ट गर्ने, कुनै कुनै भिडियोमा कमेन्ट छोडे होला, तर साथी नेभर हुन सक्छ।
तिमी भन्दा बेगर कसैलाई फलो गर्दिनँ। अनि खै त्यो कमेन्ट लाइक पनि गरेको छैन होला मैले त, बरु त्यो अस्ति न अस्ति न ऊ हुँदा चाहिँ एउटा दुइटा गरेँ कि त्यो पनि 4-5 महिना अगाडि, त्यो पछि त छैन।
मैले
खोइ किन किन मान्छे नजरबाट गिर्दै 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 गएर अस्ति जानुका दिदीको लाइभमा आएपछि त पुरै गिरी के, पुरै गिरी पुरै गिरी, म त छक्क छक्क।
ग्रहदशा बिग्रेर नै मेरो हातमा परेकी रहेछ, यति चाहिँ ढुक्क भयो कि।
म त ओहो आफूलाई सुनपानी छर्कुम जस्तो लाग्यो, कस्तो केटीको भक्त भएछु म भनेर। त्यो दिन मलाई होइन, मलाई जानुका सिसले ओहो यो यस्ती भनेर भने पनि कसैले भने होइन, आफैले हेरिरहेको छ नि त त्यो लाइभमा
म हजुरहरूमध्ये कोही
यो लाइभ हेर्नु
बोल्दैछ बोल्दैछ।
पनि पर्सनल कहिले कुरा गर्न गएको छु भन्नु त?
छैन, हामीसँग त्यस्तो भन्नुभएको छैन नि त।
छैन छैन, म त साथी बनेकै आज भिडियो हेर्छु, पहिल्यै काण्डहरू सबै थाहा थियो होइन, काण्डदेखि लिएर त्यो न्युजको सब थाहा थियो, त्यही साथी बनेकोमा आजै हो फलो गरेको हजुरलाई पनि, चित्त नबुझेर
त्यसले त्यो लाइभमा बोल्या भरे त्यो गिरेकी हो क्या हाम्रो नजरबाट। होइन, मैले त अस्ति नै साथी पनि भन्यो, साथी नभन्दा नि सिस्टरको चाहिँ त्यो यही चितवन काण्ड यताउति पहिल्यैदेखि हेरिरहन्थेँ कि, हेर्थेँ, बिचरा लाग्थ्यो है।
हेर्नु
अब तर मलाई थाहा थियो जित चाहिँ सत्यकै हुन्छ, जित्नुहुन्छ उहाँले नै भन्ने थाहा थियो, जित्नु पनि भयो।
थाहा थियो।
अझ अस्ति लाइभमा आएर नि त्यत्रो प्रब्लमबाट भर्खर जानुभयो सिस्टर, यसमा नपर्नु भनेको मैले त।
हेर्न त सबै नै न्युज हेरिरहेको हुन्छ, सबै नै न्युजहरू हेरिरहेको हुन्छ। यो ठुलो ठुलोलाई फलो गरेर केही पाइनेवाला छैन भने भिडियोहरू मन पर्यो लाइक कमेन्ट गर्यो, होइन भने आउट भयो गर्ने गरे।
यो त अचक्काले अस्ति एउटा हेरेपछि त दिमागै ह्याङ भयो कि।
अदालत जलेको कारणै होला, त्यही भएर यहाँ बस भन्नलाई यहाँ बैठक छ है।
हो नि, अब अदालत नबनुन्जेल त यही त हो नि। यो मुस्कान डन तुलसाको पुरा रुममा छापा हानेपछि मात्र मेरो दसैँ आउँछ अरे।
भल भल ल पानी भएछ
अब के गर्नु त, चाइनामा कोही हुनुहुन्छ भने लौ न त्यति काम गरिदिनु, गएर छापा हानेर भिडियो पठाइदिनु हामीलाई। अब हामी त छैनौँ।
हामी नेपालमा
होइन। अब आमाबाट आमामा उठाइस् होइन, तर अब अलिकति सत्य सत्य गरेर के अरे कति है। मैले जब जुन दिन कन्ट्रोभर्सी निकालेको थिएँ त्यही दिनै जानुकाको त्यो के अरे त्यो अस्ति नैको काण्ड के भइरहेछ भने पहिला सोधे कि के निकाल्नलाई,
बुझेको
आमा अनि त्यो
बुझे कि
ब्याक साइड सबै बुझेको
लाइभमा आएर चाहिँ के भने कि त, तिमीलाई म केही भन्दिनँ, तिमीलाई छुदिनँ, तिमीलाई केही बोल्दिनँ भने कि होइन? त्यसले भनेको के बोल्दिनँ
टिकटकमा यत्रो कन्ट्रोभर्सी चलिरहेको सुरुबाट भनौँ भन्नुहुन्छ।
तुलसीको गएर खान।
भिडियोहरू हेरेर आउनु भन्नु
यो फेक आइडी होला होइन यो पनि। ओ भगवान, 8 जना मान्छे बोकेर तिमीहरू नआऊ त यहाँ, कतिचोटि भनौँ
हेर त तिमीलाई चोथाले रे।
मलाई। म चोथाले नै हो,
अहिले लाइभ के भएर काटेको खै थाहा छैन, 81 गयो है लाइभ।
झ्याप्पै काट्छु लाइभ।
है गर्थ्यो अघि लाइभ। चोथाले नै हो, के गर्छौ त तिमीहरू? नचोथाले भएको मान्छे हेरेर बसाओ न। तिमीहरू यहाँ मध्ये जो पनि छौ नि, जानुका सिस्टरलाई केही भन्छौ भने तिमीहरूले जिन्दगी नसुन्या गरी सुन्छौ मेरो मुखबाट। ल जाओ भन्न सक्छौ, आओ।
ल ठिक छ, यो चाहिँ ठिक छ। ल
रिस उठ्ने चोथाले रे अझ मलाई।
मलाई हेप्छन्, मलाई हेप्छन् नि, मलाई हेप्छन् होइन।
कसैले हेपाओ त होइन कि। जानुका सिस्टरको एउटा कमजोरी के छ, कसैलाई नराम्रो भन्नुहुन्न, हाँसी हाँसी बोल्नुहुन्छ नि त। हाँसेर बोल्यो भने तिमीहरूले कमजोर सोचेको? रिस उठ्ने सोच्ने आँट नगर्दा नि हुन्छ।
नसोच पाँच तुलसीको गुखा रे।
त्यो गर खान भाइ, तँलाई मिठो लाग्छ होला, तँ खा बस।
भरत कल्पना दिदीलाई जति खुसी त कहाँ मिल्यो होला अरूलाई। ए नि त्यो हामीले एउटा मैले कस्तो झन् सपोर्ट गर्थेँ, एउटा अर्की के छिन् भने एउटा मुसी डन के तिनले भिडियो बनाएछिन्, मलाई तुलसालाई गिराउन खोज्दा खोज्दा मलाई उल्टै भारी परेर मेरो बेजत भएर भने सोचेको छिन्। सायद उनले टोटल स्टोरी हेरेको छैनन् होली, अहिले प्रेग्नेन्सी टाइममा व्यस्त छिन् होलिन्। नानी अलिकति
ए
होइन, उनी अहिले गाउँतिर गएको छिन्, अहिले उनी गाउँतिर गएको छिन् बिचरा।
कागती सागती खाएर रेडी भएर
अब बच्चा खा पेटमा उनलाई।
निन्द्रामा छ जस्तो छ, कागती सागती खाऊ होइन। अनि हेर
मुसी डन भने त्यो एउटा बेबीको मम्मी होइन, भर्खर भर्खर बिहा भएर प्रेग्नेन्ट
उजोबा उजोबा उजोबा, फेरि मलाई फेरि सबै थाहा हुन्छ कि जानुका सिस्टर।
अनि मेरो काण्ड आएको थियो, त्यो कुरा त उनै होइन नि। मैले त्यो बेला कसैको सपोर्ट पनि मागिनँ, म एक्लै लडेँ आएँ भएपछि त्यो त अब त्यसलाई फेरि निकाली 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 किन गर्नु पर्यो त
कोट्याउनु पर्दैन भइसकेको कुराहरू।
होइन। अब
ठिकै छ, केही भएन। तर होइन, यो तुलसाले आज अस्ति एउटा बोली, एक त मलाई रिस उठिरहेको थियो, ए के भन्छ अरे बच्चाको तेरो बुढा हो भनेर प्रमाणित गर भने आज आएर हाम्रो सिस्टरको मम्मीलाई छुदिरहेछ। किन छुन पर्यो? आफै दुईटा दुईटा बोली बोल्ने अनि एउटा बुढीलाई आएर तेरो बुढा हो भने प्रमाणित गर।
यहाँनिर गुखा भन्ने मान्छेहरू चाहिँ तिमीहरू आफै गुखा हो है, तिमीहरू आफै गुखा हो।
के प्रमाणित गर्ने बहिनी?
तिमीहरू यो लाइभमै नआऊ न, बोलेको सुन्न मन छैन भने इग्नोर गरे भएन।
मैले नि त्यही भनिरहेको छु कि यिनीहरूले कति न्यु खोजेका हुन्।
होला कुत्ताहरू।
अघि एक दुईजनालाई थर्काइदिएको ब्लक गरेर भागेछन्, फेरि ब्लक गर्दै भाग्दै चालाउने तिमीहरू फेरि चिने छैनौ मलाई। सुड्डी रे भाइ, तिमी कति वर्षको मलाई सुड्डी भन्नलाई? म भर्खर 25 वर्षको हो, सुड्डी भन्छौ? बच्चाको आमा भन्दैमा सुड्डी हुन्छ?
मैले त अस्ति मैले हिजो एउटै कुरा के भनेको थिएँ नि, कसैको श्रीमानसँग यतिसम्म पनि कुरा नगर्नु कि उसको श्रीमतीलाई असर परेर यस्तो छताछुम्रो होस् है।
सुड्डी रे
अनि फ्यामिली बच्चा होइन, कति एकजनाले गर्दा कति लाइफ
हो भने
आन्टीहरू गुखा भनिरहेछ किन बाबु?
हुन्छ, घर फ्यामिली नै खराब हुन्छ।
तिम्रो बाबु हो कि नानी हो? तिम्रो आन्टीहरूले गु खानुहुन्छ हो? आन्टी भनेर रेस्पेक्ट गरिसकेपछि त त्यस्तो शब्द नबोल न।
आन्टीहरू रे त्यस्तैको प्रोफाइल गएर हेर्नु न, फेक उ छ, गएर हेरिरहेको छु सबै फेक छ फेरि।
तिम्रो आन्टीले गु खानुहुन्छ हो? हामी त भात खान्छौँ।
यिनीहरू सबै अन्डर एजकाहरू हुन् कि क्या हो?
रिस उठ्ने खै के रहेछन्? को यो 25 वर्षको सुड्डी हो त? हो सुड्डी त हो नि रे।
अनि सबै उहाँ स्विट 16 दिदीको सपोर्टरहरू नि त।
हो ल, 25 वर्षको नि सुड्डी नै हो। तुलसी सपोर्टरहरू भागा हो, तिमीहरू बुढा कलेक्सन जाओ, तिमीहरू बुढासँग बसाओ, हामी सुड्डी नै हो।
हामी घरको बुढाको गु खान पाए त खाइहाल्छौँ नि।
ए मलाई गाली गर्ने, मेरो मलाई ठगसक भन्नेहरू रियल आइडीबाट आयो कि किन एउटा त्यति जाबो लेख्न नि नयाँ आइडी क्रिएट गर्नु पर्यो त?
यहाँ हेरिरहेको छु के मैले एक एक हेरिरहेको छु, तिमीहरूको हेराओ। रियल आइडीबाट आओ त, एकचोटि रियल आइडीबाट आएर यो ठग हो भनेर जानुका सिसलाई भन् त मात्र। आइज त रियल आइडीमा को सक्छौ? बढी बोल्छ सबै, नबोल त रियान्स मम रे। किन नबोल्ने हो र? 0 फलोवर्स लिएर आएर नबोल भन्छौ भाइ, रियल आइडीबाट आएर नबोल भन्न।
रिस उठ्ने। मैले यति धेरै बोल्छु भनेर सोचेको थिइनँ कि जानुका सिस होइन।
लिएर आए त तेरो कति रुपियाँ ठगे रहेछ, तिमीहरूको कति रुपियाँ ठगेको रहेछ,
म दिन्छु ल लिएर आएर
होइन, म
प्रमाण
कसले
कानुनसँग
लिएर आइज त,
आउँछ।
लडिरहेको छु, सुन्नु न।
ठग रहेछ।
यो को हो सुन्नु न, कानुनसँग लडि नै रहेको छु, गरिरहेको छु।
त्यही त,
तिमीहरू यो कुरालाई डाइभर्टै नगर नि, यो कुरा त म जरैबाट उखालेर छोडिहाल्छु।
त्यही त,
मेरो कुराको तिमीहरू टेन्सन लिनै पर्दैन।
तिमीहरूको प्यारी प्यारी तुल्सा दिदी चाहिँ ठग होइन होला, दुनियाँलाई 500को सामान 5000मा बेच्छ, त्यो चाहिँ ठग होइन होला।
उनको पनि म अर्को पनि निकाल्छु, उनको पनि के निकाल्छु मलाई थाहा छ नि त। जानुका
दुरासन थापा भन्ने कि थापा भन्ने, थापा पापा भन्ने को फेक आइडी लिएर आएर भर्खर आइडी बनाएर आएर कमेन्ट गर्न आउँछौ?
भरौटेहरू।
रियल आइडीमा आएर बोल्न दम छैन? हँ, तुलसाको चम्चा कि बोयफ्रेन्ड बन्न लायो? किनेको बोयफ्रेन्ड बन्न ला हो?
ल भगती
बाँड्ने होला नि त
कति पैसा दिए त्यसले?
निमटेर आयो कि भगती निमटेर आयो होला।
मुख नछाड है, मुख नछाड, रियल आइडीमा आइजे। रिस उठ्ने, कति रिस उठायो यिनीहरूलाई मदेखि हेर्नु त।
बिचराहरू।
इनबक्समा के थाहा
मलाई आउँदैन गाली। मैले एकचोटि मेरो एउटा गाली गएपछि रिप्लाई गएपछि अघि दुई तिनजनाले उ गरिरहेको थिएँ, अनि सिसको पुरानो पुरानो के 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 मलाई सेयर गरिरहेको थिएँ, कस्तालाई साथ दिएको थिएस् भन्दै तिनीहरूलाई गाली गरिदिएको, ब्लक गरेर आफै भागे।
हो। सेम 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 मलाई
आफै ब्लक गरेर भाग्नु त किन आउनु बोल्न?
त्यही त।
मैले एउटा कुरा चाहिँ के भनेको थिएँ नि, तुलसाले जति अहिलेसम्म काण्ड गरेको छ नि, म ऊ सुद्धै के अरे जरा सुद्धै निकालेर फालिदिन्छु भनेको थिएँ। मलाई नचला नचला मैले फालिदिन्छु भनेको थिएँ। म रबिना कारण त अलि हल्का भएर म बोलिरहेको थिएँ। जब चलाउँछ नि मैले तिमीहरू तँलाई त मैले जरा सुद्धै फालिदिन्छु कि कतिसम्म अराजक व्यवहार देखाउँछस् है, एउटा कुरा होइन, कतिसम्म अरूलाई दोष लाउँछस्, कतिसम्म मान्छेलाई मुखमुखै लाउँछस्, कतिजनासँग मान्छेलाई कलर नेसनालिटी मान्छेको यो के अरे कास्ट योसँग गर्छस् होइन, कतिचोटि दोष लाउँछस्। आखिरीमा तँ गोरी भएर के नापे खास्, म गोरी भएर के नापे, अरू कालो भएर के नापे छ, एउटा कुरा है। तँलाई मैले नचला नचला भने होइन, तँलाई मैले नचला नचला सत्य कुरा लिएर आइज, म केही पनि भन्दिनँ, हावा हावा कुरा लिएर आइज र तँलाई त मैले प्रमाणित गरेर छोड्छु, मैले जरा निकालेर छोड्छु। अलिकति जरा तान्ने बेला यताउता धेरै समयदेखि गढेको जरा हो, रुख तान्दाखेरि अलिअलि चलपल हुन्छ, त्यो चलपल मेरो बेजती हुने हो। त्यसपछि जब निस्किसकेपछि त्यसपछि अर्कोचोटि त आउँदाखेरि जुन अवस्थामा आउँछ नि त्यो अवस्था नि कसैले पनि तँलाई पत्याउँदैन, याद गरेस्। अझ मेरो आमाको बारेमा के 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 भन्दैछ यार। म त जान्न तेरो बच्चाहरूमा यताउता म जाने मान्छे होइन, म जान्न। अब जानुस् भरौटेहरू, तपाईँहरू जानुस्, strong mom strong mom strong mom भन्नु। अर्को कुरा, मेरो काण्ड एक वर्ष अगाडि आएको काण्ड हो, एक वर्ष अगाडि आएको काण्ड हो। अनि फेरि 80 लाख रुपियाँ खाएर आयो भन्नेले चाहिँ 80 लाख रुपियाँ मलाई बिल पेस गर्नु पर्यो नि त, होइन र?
ब्याङ्क भाउचर होला,
त्यही त नि, कहाँ खाएको छस्?
म त अहिले भर्खर भिडियो बनाएर
पैसा हाले भाउचर होला, ब्याङ्क भाउचर होला।
तँ चाहिँ के गर्न आएको त भाइ? तँ चाहिँ के गर्न आएको यहाँ? फेक आइडी लिएर नआइज, कतिचोटि भनिसकेँ तँलाई। रियल आइडीमा मसँग बोल्न आइज, बढी नबोलिरह धेरै। तिमीहरू कमेन्ट गर्ने सबै तुलसाको चम्चाहरू हो।
मैले दुई दिनमा प्रुफ हाल्छु भनेको थिएँ, दुई दिनमा प्रुफ हाल्छु भनेको थिएँ, उसको प्रुफलाई त डाइभर्ट गरिदिएर दुई दिनमा के अरे ऊ हालेर चाहिँ अब यति त यत्रो काण्ड गरेपछि त स्ट्रङ त हुनै पर्यो नि तिमीहरूको तुलसा त, होइन र?
त्यो तुलसाकोमा गएर बोल
दुनियाँको बुढीसँग लड्नुपर्छ, यति स्ट्रङ हुन त जरुरी छ नि। मेरो बारेमा न्युज एक वर्ष अगाडि आयो होइन, मलाई अचम्म लागेर आउँछ।
बिचरा।
गल्ती स्वीकारेर चुप्लाएर हो चुप्लाएर हो भनेर त स्वीकार्यो नि त, अझै त ल मलाई सही गरेर देखा माफ माग्छु भने त मैले हालिदिएँ त, अब माफ माग, किन माग्दैन, माफ माग। आफ्नो बोलेको ठेगान हुनुपर्छ कि जे पनि बोलिदिने, जे पनि बोलिदिने, हात हो 100% हो,
गर्नु त अब
म प्रुभ गर्छु हो भनेर।
हो भने यहाँ कुरा उ भइरह। ल गराओ गराओ, तिमीहरू कमेन्ट गर्नेहरू कमेन्ट
मैले कसैको बुढा खोजे छैन है, कसैको मलाई मैले बुढा
के मान्छेले
गरिरह।
खोजेको छैन कसैको।
कुरा लुगारी लुगाएर हुन्छ त चिन्दैन तुलसाको हात हो कि कसको हात हो भनेर चिन्ने मान्छेले यत्तिकै चिन्छ।
ए म त्यो ए तपाईँहरूलाई डाउट छ भने म त्यसको किन प्रुफ पनि गरिदिन्छु भने, आफूभन्दा ठुलोसँग न्यु खोजे, आफूभन्दा सानोसँग न्यु खोजे, आफूभन्दा सबैसँग न्यु खोजेर, सबैसँग न्यु खोजेर अनि झुटो मात्र बोलिरहने होइन कि होइन, झुटो मात्र।
होइन, प्रुभ गर्नु पर्दैन, हेरेरै थाहा हुन्छ।
उही सिङ्गल, उही स्ट्रङ, उही नै व्यापारी, उही नै धनी, उही नै बिजनेसम्यान, उही नै इन्टरनेसनल बिजनेस वुमन।
अँ त नि, यो के भन्छ कमेन्ट गर्नेहरू तेरो पहिले बुढी ल्याउँछ यताउति भन्नेहरू फेरि मेरो प्रोफाइलमा गएर बुढालाई आँखा नला हो नि।
स्टोन बिजनेस त्यही भएर स्टोन घुम्ने जस्तै भएको।
भर्खरका छन्, 25-26 वर्षका छन्, कलिलै छन्, फेरि आउलान् बाबै दिदी, गाह्रो छ हो भने रिस उठ्ने।
अब आइज न, अब को को सपोर्ट गर्ने दिदीबहिनीहरू आओ, तिमीहरूले आओ न भन, म सबैकोमा फोटो पोस्ट गरिदिन्छु।
लाज हुनु पर्यो।
होइन, तर केटी मान्छेले त अब सपोर्ट गर्न छोडिदिनु है। सबैजनालाई एकदम रेस्पेक्टली भन्छु कि तुलसाको सपोर्ट गर्नेहरू सबैजनाले बुझ्दै जानु, अब चाहिँ सपोर्ट नगरिदिनु।
अब जो जसले सपोर्ट गर्छ लाइभमा आएर त्यसकै बारेमा बोल्ने है, लाइभमा आएर त्यसकै बारेमा बोल्ने। एटलिस्ट अपराधीलाई लुकाउने पनि अपराधी हुन्छ कि। मैले वहाँनिर मेरो ठगीमा नाम आउँदाखेरि मेरो अङ्कलले हो मेरो बुवा छोरी पनि हो भन्दै हिँड्ने, घरको मान्छे भन्दै हुन्छ।
हो नि, हो नि।
जेल हालिदिनुहोस् कि मलाई। मलाई त उहाँ केस हाल्छ अरे फेरि भरती मैयाले। रियल आइडीबाट आइछ नि त्यो लेख्न त, ठग त मैले एक वर्ष अगाडिदेखि सुनेको।
कोहीले उहाँ तुलसालाई नेपाल ल्याएर फाँसी दिया हो, कति खेदो खनेका भनेर भिडियो हालिरहन्, कहिले के हालिरहन्, मलाई फेरि हालिरहन् यहाँ। ए भगवान्,
ए हालुन हालुन छोडिदिनु, हाल्नेको कामै हालिदिने त हो नि, के गर्नु।
रबिनालाई कतिसम्म गरे, कतिसम्म भनेको थियो, कतिसम्म गरेको थियो होइन। एटलिस्ट पनि के अरे मलाई
आखिर त्यो सिस्टर चाहिँ कहाँ गइछिन् आजकल त गायब छिन् त, फेरि छैन भिडियोहरू आएको, कहाँ गइछिन् तिनी?
होइन, उहाँ आफ्नै अब प्राइभेट स्पेसमा हुनुहुन्छ। ए भगवान्, कति यिनीहरूलाई चासो। तिमीहरूले किन एक्सेप्ट गर्न सक्दैन तिमीहरूको तुलसा दिदी खतम हो भनेर किन एक्सेप्ट गर्न सक्दैन? मलाई केही नभन के। ए ईसागिरी लाइभमा आएर बोलिरहेको छ अरे, के बोल्छिन् तिनी चोथालेले?
तिनको पनि अलि दिनलाई मात्र हो क्या सिस्टर, अलि पछि फेरि त्यही तुलसाको यस्तो भनी तुलसाले यस्तो गरी भन्दै आउँछ, हेर्नु न।
तिमीलाई अलिकति लोन चाहियो, त्यही भएर अहिले तुलसाको सपोर्ट गरेँ भन्थेँ त मैले।
अब उसले भयो अलि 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 अन्ततिरको गड्या गुडिया निकालेर दिन्छ नि त।
गाड्दिनँ त्यतिलाई, त्यति रेसिसलाई,
यो पानी कति परेको, यो पानी कति परेको हो यतातिर, छ्या, यो पानी रला जस्तै होइन हो नेपालमा त।
त्यति रेसिसलाई वहाँनिर आज्ञालाई कौवा कौवा भन्ने, फेरि परम सुन्दरी गोरी चिटिक्क परेकी दाग नै नभएकीले परम सुन्दरीलाई अनि मैले एड गर्नु रेडी, हामी जस्तो नराम्रो मान्छेको लाइफमा।
हो सही कुरा गर्नुभयो। जेरोदेखि सुरु गरेर 2-3 वर्षमा करोडौँ करोडौँ करोडपति चाहिँ कोही पनि बन्न सक्दैन। एकदम राइट भन्नुभएको छ क्या यहाँनिर। कसैको बुढासँग नलागिकन त्यत्रो करोड कमाउन त दम नै हुनु पर्यो नि। यहाँ हामी बिहानदेखि बेलुकासम्म खटेर काम गर्दा त बल्ल खाना लाउन ठिक्क हुन्छ हामीलाई।
अब बेस गरी मेहनत गरेर घोट्या छ भनौँ भने नि सबैतिर टल्क्या टल्कै छ, काहीँ घोट्या थिएन
भाइरस जस्तै हो अहिले त,
है।
हो भने भाइरसै हो तुलसा नाम नै
बाबा के गर्ने के गर्ने, सोसल मिडियामा अनावश्यक अफेयर फैलायो, अर्काको फ्यामिली बच्चाहरू छोयो, टेन्सन लियो आफ्नो आफ्नो पर्सनल कुरामा।
हो भने हैरान छ।
आफू नि खानु, अर्कालाई नि गरी खान दिनु, अर्काको फ्यामिलीमा इन्टरफेयर नगर्नु होइन, आफ्नो जस्तो छ त्यस्तैमा रमाउन सिक्नु, त्यो पो त राम्रो कुरा। ए बच्चा अर्काको पोइ लुट्या छ, भुत्या छ, खाछ, त्यस्तो राम्रो कुरा होइन। केटी मान्छे भएर केटी मान्छेलाई नै उजाडेको छ।
ढोक गरे दिदी हजुर रे, ढोक गरे ढोक गरे सबैजनालाई।
होइन, यो तुलसा भन्नेले चाहिँ त्यो पसल खोलेको त्यो चाहिँ नाम मात्र हो,
अलि राम्रो राम्रो टिप्पणी गर्नु।
यसो नै ए एउटा कुरा
भित्रभित्र चाहिँ
सबैजना जानुका सिसको सपोर्टर जति पनि हुनुहुन्छ नि, सुन्नु है, जानुका सिसको supporter जति सबैजनाले अर्को आइडीमा नि फलो गरिदिनु न, त्यसमा फलोवर्स नै पुगेको छैन।
ए एकछिन, if you can't see, सुन्नु न, यहाँ एउटाले के भनेको छ नि, मेरो न्युजको उरै
त्यसै नै के भेट्यो।
भन्नु त,
न, मेरो न्युज पहिल्यैदेखि हो कि एउटा सिस्टरले के if you can't see other success के भनेर आएको थियो कि कता मरेको
खै कहाँ गयो त्यो?
तल सानो न माथि पुग्यो होला, स्किप भइसक्यो।
त्यही थोतेले बनायो नि न्युज।
यहाँ फेरि म्यासेज अलिअलि यहाँ फेरि हो, त्यसैले बनायो। अर्को एउटा आछ मेरो बुढीलाई युके पठाएको के भन्दै त्यही तुलसाले रिपोस्ट गरे।
त्यही 80 लाख 80 लाखको काण्डै त्यही
50 लाख खाछ भनेर पनि आइछ यहाँ मेरोमा सेयर गरेको छ, मेरोमा नि आइछ।
त्यही हो। If you guys can't see other success, just work and do. ए तेरो तुलसा दिदीको सक्सेस कसरी भएको भने त्यही खोल्तला गरेर देखिनस्। आमामा अझै जस्ट इग्नोर रे।
हामीलाई त्यस्तो सक्सेस हुन पनि परे छैन बहिनी, धेरै बोल्न नआऊ तिमी तुलसाको बहिनी, उतैतिर जाऊ, यहाँ बोल्न नआऊ, हामी यत्तिकै ठिक छौँ।
अर्को मान्छे पनि रुँदै आउँछन् भन्ने छैन।
आउँछन् किन नआउनु।
एक छोडी दुई, दुई छोडी तिन, तिन छोरी चार, चार छोरी पाँच, 107 8 कुरा हो नि त गाइज। के पो त अनि तिनीहरूका घरबार कति रोएर।
ईसागिरीको लाइभमा जानुकाको एआई भिडियो बनाऊँ भन्ने कमेन्ट गरेछन् र गरिहाल्छ नि, गर्ने नि त्यही भएर त त्यो लाइभ खोलेर बस्यो कि त त्यसको दुई चारवटा ऊ आउँछ भनेर पनि के अरे त्यो ईसागिरीको दुई चारजना आउँछन् भनेर पनि
तिम्रो बच्चा बुढाको भिडियो इठाउँदैछ अहिले के अरे अर्पणले रे। अर्पणले के गर्दैछ अरे?
उठाउनु
मेरो को यो अर्पणले मेरो बच्चा बुढालाई किन छुने हो भाइ? म बेठा मलाई छोन, मेरो बच्चा र बुढा त धेरै परै राखेर आएको छु नि, मेरो बच्चा थोडी न मिडियामा आएको छ, मेरो बुढा आछन् र। यो अर्पणलाई त मैले तलाउनु पर्छ क्या हो दिदी?
यिनीहरूले गर्ने नै त्यही हो, यिनीहरूले गर्ने नै त्यही हो के,
त्यही भने मेरो बुढालाई किन सुन्नु? मेरो बुढा एक त सोसल मिडियामै हुनुहुन्न, मेरो बुढा सोसल मिडिया चलाउनुहुन्न ल, सबैजनालाई जानकारी दिँदैछु।
मलाई गर्ने नै त्यही हो, यिनीहरूले गर्ने बिहानदेखि गरेको नै यही त हो नि।
फ्यामिलीमा नजाउँ, बच्चा बालबच्चा फ्यामिलीमा नजाउँ
त्यही भने
उहाँ अर्कीले फेरि मेरो
गाइज।
अर्पण भन्नेलाई मैले त्यो केमा फर्काइदिएको थिएँ नि त, कमेन्ट गरिदिएको थिएँ सिस्टर, त्यो अर्पण केसीलाई मैले कराइदिएको थिएँ नि त, त्यही भएर होला उहाँ मेरो बुढा र छोराको फोटो भिडियो हालिदिएर देखाउँदै अरे।
आमाको, अर्कीले फेरि मेरो आमाको कसलाई न्याय दिनु लिएर आयो हुन्थ्यो,
देखाऊ भाइ देखाऊ, केही हुँदैन,
सोसल
कामै त्यस्तै छ नि
सत्यको साथ दिने हो।
मिडियामा फोटो भिडियो सेयर गरेर फोटो भिडियो उठाएर के हुने हो र?
80 लाखको प्रुफ ल्याऊ अनि बोल्दिनँ
थोरै थोरै 200-300 लाइक आउला, 1000 भ्युज आउला, उठाएर के
अरू त त्यस्तै हो के।
होइन।
फाइदा?
मेरो मम्मीलाई ल्याएर मेरो
80 लाखको प्रुफ ल्याऊ अर्पण केसी होइन, 80 लाखको प्रुफ ल्याऊ, तिमीलाई नमस्ते गर्छु, होइन भने तिमी यहाँबाट भाग्दा हुन्छ, सुनिरहेछौ नि होइन?
अनि के अरे एउटीले चाहिँ फेरि मेरो मम्मीको के अरे को होले पीडित बनाएर ओइ जा पीडित लिएर आइज मै दिन्छु न्याय, एपेन्डिक्स फुटेर मान्छे मरिसकेपछि कति वर्षपछि बिहा लिएर आइज पीडित, तँलाई के मैले सबै आफ्नो मम्मीको उताडीको के अरे उताको मान्छेको छोराछोरीसँग कुरा आइदिनु पर्यो त थाङ्ने तैँले बिट्टुको कहानी सुनाएको त सुनाइस् के फेरि हो रहेछ।
पीडित पनि लिएर आऊ यहाँ।
अलिकति मिलाएर त अलिकति इन्भेस्टिगेसन राम्रोसँग गरेर त सुनाउनु पर्यो नि होइन र? नगर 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 भने मेरो आमालाई छोइस्, तँ जस्तो थर्ड क्लास आइमी होइन, तेरो आमालाई छुँदै हिँड्ने, तेरो छोराछोरीलाई छुँदै हिँड्ने, बुझिस्?
त्यही त
आमालाई छुन
बिचरा यो राम हो, राम भन्ने भाइको कमेन्ट पढ्नु न कसैले,
खोइ कहाँ छ, खोइ स्किप भइहाल्छ नि।
कमेन्ट हेरेर कहिले हाँसो आउँछ।
हेलो
देखिस् मार्केटभरि हल्ला चले हारेर मेरो।
हेलो सिस नमस्कार।
हजुर नमस्कार सिस्टर,
चिन्नु भयो भएन? म त चिन्छु। के अरे म ऊ थियो नि, यो मेरो आइडी ब्यान थियो अनि योबाट आएको के त्यो दर्शना मामु,
मैले ठ्याक्कै याद भएन सिस्टर, भन्नु न।
उहाँ कमानेबाट है 7 नम्बर।
ए हजुर हजुर, म त
ए त्यही त तुलसाको केस भनेर मैले सोधेको थिएँ। त्यही त अस्ति के एउटा केही कुरा अब सबैजना यहाँ सिस्टरहरू हुनुहुँदो रहेछ नि, मलाई आउन मन लाग्यो क्या। जुन अस्ति हजुरले लिनुभएको थियो नि त्यो रविन्द्र कि रविनाहरू सबैजना, त्यतिखेर के त्यसको त्यो जति लोयल भएर बोलेको थिएँ नि त्यतिखेर यो झुट हो झुट हो मैले लेखिरहेको थिएँ, हजुरले याद गर्नु भएन के तुलसा के।
हजुर हजुर
अब त्यो अरूलाई कसरी बोल्थेँ हेर्नु त, एकछिनमा त्यो लो भागी के बा म त दङ्ग परेँ।
त्यसले एउटै मात्र कुरा दोहोऱ्यायो कि तेरो बुढा हो भने प्रमाणित कर, तुम्हारा पति है तो प्रमाणित करके देखा, तुम्हारा पति है तो प्रमाणित करके देखा, यत्तिकै बोलेकी हो कि त्यसले यस्तै बोलीमा अरूलाई बोल्नै दिएको थिएन।
अनि मलाई नौलो लागेको कुरा चाहिँ त्यो तर त्यो बिचरा आज्ञा सिस्टरलाई पनि कति भन्या छ कति भन्या छ, आज्ञा सिस्टरलाई पनि पहिलेदेखि भनेको भने भनेको भने अति अति।
दुईटा कुरा गलत हो त्यो दिन, दुईटा कुरा, त्यो एउटा कुरा अनि अर्को कुरा।
अनि म त अनि जानुका सिस्टरले लिइसकेपछि अलिकति न अब केही न केही चाहिँ कुरा निकाल्नुहुन्छ कि, त्यसको त एकदमै चोरीफेरी बढी थियो नि त, मुख छाडे कति थियो।
होइन जानका सिसलाई त यो सिमोरियाको केस सबै थाहा छ क्या होइन सिस्टर? सबै थाहा छ नि हजुरलाई त।
हो।
त्यही भएर अलिकति डराउनु त डराएकी थिएँ पहिला, अहिले फेरि अब।
ए अनि त्यही त।